छिमेकी भारतको राजधानी दिल्ली यतिबेला जलिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणका क्रममा नयाँ दिल्ली शान्त देखिए पनि यमुना पारको पूर्वी दिल्लीमा भने हिंसा भड्किएको थियो। तर यो हिंसा ट्रम्पसँग सम्बन्धित थिएन। यो हिंसा त विवादित नागरिकता संशोधन कानून सीएएलाई लिएर भएको थियो। भारतको संसदबाट पारित सीएए कानूनको विरोधमा भारतीय अल्पसंख्यक मुस्लिम समुदाय, भारतीय विपक्षी दलहरू, बुद्धिजीवीहरूले निरन्तर विरोध गर्दै आएका छन्। विपक्षीहरूले सीएए संविधान विरोधी भन्दै विरोध गरिरहेका छन्। मोदी सीएए कानूनले धार्मिक रूपमा विभेद गरेको भन्दै विपक्षीहरूले सत्तारूढ भाजपा र मोदी सरकार विरुद्ध देशभर आन्दोलन गरिरहेका छन्। यद्यपि आन्दोलनको केन्द्र यतिबेला राजधानी दिल्ली नै भएको छ। दिल्लीको सहिनबाग क्षेत्रमा 70 दिनदेखि भारतीय महिलाहरू मोर्चा कसेर बसेका छन्। सीएए खारेज विरुद्ध पूर्वी दिल्लीको जाफरवाद भजनपुरा क्षेत्रमा गत आइतबारदेखि सुरु भएको सरकार विरोधी आन्दोलन विरुद्ध भाजपा र राष्ट्रिय स्वयंसेवक संघका कार्यकर्ताहरू सडकमा उत्रिएपछि दुई पक्षीय भिडन्त भएको छ। बुधबारसम्म 20 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। सयौं प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते भएका छन्। गुण्डागर्दी र आगजनीबाट दशौं करोडको भौतिक क्षति भएको छ। उत्तर पूर्वी दिल्लीस्थित मुसलमान बाहुल्य रहेका क्षेत्रहरूमा हिंसात्मक प्रदर्शन भइरहेको छ। लाठी र ढुङ्गा बोकेको भिडले कुटपिट गर्दै एक अर्का समुदाय विरुद्ध नारा लगाएका छन्। नागरिकता सम्बन्धी आन्दोलनको समर्थन र विरोधले साम्प्रदायिक हिंसाको स्वरूप लिन थालेपछि मात्रै दिल्ली पुलिसले निकै ढिलो गरी आक्रमणकारीमाथि कारवाहीको आदेश पाएको छ। आक्रमणकारीले सञ्चारकर्मीमाथि पनि हमला गरेका छन्। दङ्गाको फोटो भिडियो नखिच्न चेतावनी दिएका छन्। हिंसा भड्काएको भन्दै दुवै पक्षले एक अर्कालाई दोषारोपण गरेका छन्। उदेक लाग्दो विषय त यो छ कि 2/3 बहुमतको शक्तिशाली मोदी सरकार बीजेपी र आरएसएसले आफ्नो विरोधीहरूलाई कि त पाकिस्तानको बिल्ला भिराउँछ, कि त अराष्ट्रवादी तत्त्वको आरोप लगाउँछ, कि सहरी नक्सलको नाममा दमन गर्न राज्यको सुरक्षा निकायलाई दबाब दिन्छ। यो आरोप हामीले लगाएका होइनौँ, भारतीय विपक्षी दल बुद्धिजीवीहरूले नै लगाएका हुन्। तथ्यहरूबाट बीजेपी सरकार विपक्षीहरूप्रति निरन्तर क्रूर बन्दै गएको विश्लेषण गर्न सकिन्छ। जाफराबादमा सीएए विरुद्धको आन्दोलनलाई बिथोल्न बीजेपीका नेता कपिल मिश्राले भड्काउ भाषण गरेपछि सबैभन्दा बढी हिंसा फैलिएको छ। त्यसो त बीजेपीका कैयौं नेता मात्र होइन, मोदी सरकारका मन्त्रीहरूले नै सीएए विरोधीहरूलाई गोली हानी मार्नका लागि खुल्लम खुल्ला भड्काउ भाषण गरिसकेका छन्। त्यसैको परिणामस्वरूप जामिया मिल्लिया इस्लामिया विश्वविद्यालयका विद्यार्थीहरूको शान्तिपूर्ण आन्दोलनमाथि बीजेपी समर्थक युवाले दिल्ली प्रहरीकै सामुन्ने गोली हानेका छन्। शाहिनबागका मुस्लिम महिला आन्दोलनकारीमाथि गोली प्रहारको घटना भइसकेको छ। जाफराबाद भजनपुर क्षेत्रमा सीएएको समर्थकहरूले सीएए विरोधीहरूमाथि छानी छानी आक्रमण गरेका छन्। सन् 2014मा मोदीको पहिलो शासन युग सुरु भएता अल्पसंख्यक समुदाय विरोधी हिंसा सामान्य बन्न थालेको थियो। अहिले मोदीको दोस्रो इनिङमा अल्पसंख्यक सिद्धाउने अभियान नै चलेको जस्तो दृश्य देखिन थालेका छन्। दक्षिणपन्थी उग्र राष्ट्रवादले उन्मत्त भाजपाले आफ्नो विचारधारा अनुसार भारतमा हिन्दू नियन्त्रित राज्य बनाउन चाहन्छ। तर भाजपाले भारतलाई हिन्दू गणतन्त्र बनाउने मुद्दालाई अघि बढाउन भने सक्दैन। भारतीय संविधानले धर्मनिरपेक्षताको वकालत गर्छ। भारतमा अल्पसंख्यक धार्मिक सम्प्रदाय एवं दलितमाथि हुने दमनले भारतीय सांस्कृतिक चेतना कतिसम्म निर्मम बन्दै गएको छ भन्ने प्रष्ट पार्छ। शक्तिको उन्मादले इन्दिरा गान्धीको अवसान भयो। शक्तिको उन्मादले विश्वकै राजनेता बन्ने चरम महत्वाकांक्षा बोकेका प्रधानमन्त्री नरेन्द्र मोदीकै राजनैतिक साखलाई क्षयीकरण गर्ने पक्का छ। हङकङमा 6 महिनासम्म लगातार प्रदर्शन भइरहँदा जम्मा 2 जनाको ज्यान गयो। हङकङ पुलिसले अत्याधिक संयम अपनाएको थियो, तर दिल्लीमा दिल्ली पुलिस विपक्षीलाई ठेगान लगाउने सत्ताधारीको हतियार बनेको छ। जवाहरलाल विश्वविद्यालय र जामियाको लाइब्रेरीमा दिल्ली पुलिसको आतंक विश्वले रेकर्ड गरेर राखेको छ। यतिबेला मोदीको भारत जलिरहेको छ र यसपटक जलिरहेको भारत देखाउन कुनै दक्षिण भारतीय सिनेमाको आवश्यकता छैन। जे भइरहेको छ प्रत्यक्ष लाइभ भइरहेको छ। बीजेपी र मोदी सरकारले उठाइरहेको यो जोखिमले पुरै भारत मात्र होइन, दक्षिण एसिया नै प्रभावित हुन्छ। भारतमा हिंसाको संस्कृति बढ्दै जाँदा आधुनिक इतिहासकै ठूलो मानवीय सङ्कट समेत पैदा हुन सक्छ। के भारतले समयमै देशभित्र सल्केको आगोलाई निभाउन सक्छ? ABC reporter Kaviraj VC, Kathmandu.